No war is more violent than love. No war is more violent than love अरे क्या। अर्थात् प्रेमभन्दा बढी हिंस्रक कुनै युद्ध हुँदैन, वा अझ भावपूर्ण रूपमा प्रेम जस्तो पीडादायी र विनाशकारी युद्ध अर्को कुनै हुन सक्दैन। प्रेममा मानिसले सबैभन्दा गहिरो खुसी अनुभव गर्छ र सबैभन्दा ठुलो पीडा पनि। धोका, बिछोड, एकतर्फी प्रेम वा प्रिय व्यक्तिलाई गुमाउँदा हुने मानसिक चोट कहिलेकाहीँ युद्धभन्दा पनि कठोर महसुस हुन सक्छ। त्यसैले प्रेमलाई एउटा युद्धसँग तुलना गरिएको हो जस्ता त्यसैले प्रेमलाई एउटा युद्धसँग तुलना गरिएको हो जहाँ हृदयले सबैभन्दा ठुलो सङ्घर्ष गर्छ। यो सबै प्रसङ्गहरू कहाँबाट आयो, किन भइरहेको छ र किन गर्दैछु भन्ने कुराको लागि, जानकारीको लागि हालै जुलाई 10, 8 दिन जति भयो, 1 विक कम्प्लिट भयो लगभग, रिलिज भएको। हिन्दी भाषामा चाहिँ रिलिज गरिएको छैन, यसलाई अहिले आफ्नै साउथ भाषामा रिलिज गरिएको छ र यसका पात्र नागार्जुनको छोरा अखिल अक्किनेनीले निभाएको चरित्र हो। यो चलचित्रको नाम लेनिन। यो लेनिन भन्ने एउटा चलचित्र छ जसको चाहिँ प्रदर्शन तेलुगु भाषामा अर्थात् साउथ इन्डियन भाषामा भए पनि मैले त्यो चलचित्र चाहिँ हेरेँ। अनि हेर्दाखेरि त्यो चलचित्रमा चाहिँ के छ त भन्दाखेरि एउटा पीडा, लभ अनि त्यो भित्र बुनेका षड्यन्त्र हैन, ती कुराहरू छन्। यो लेनिन चलचित्रको कुरा गर्नुपर्दा चाहिँ लेनिन एउटा गाउँको पृष्ठभूमिमा बनेको एक्सन ड्रामा चलचित्र हो जसमा प्रेम, विश्वासघात, बदला र पारिवारिक द्वन्द्वलाई केन्द्रमा राखिएको हुन्छ। कथाको पात्र, मुख्य पात्र लेनिन बाहिरबाट सामान्य र साहसी युवक देखिए पनि उनको जीवनमा धेरै रहस्य लुकेका हुन्छन्। गाउँको शक्ति सङ्घर्ष, पुराना शत्रुता र राजनीतिक गाउँको र राजनीतिक खेलबीच ऊ आफ्ना प्रियजनको रक्षा गर्ने सङ्घर्ष। चलचित्रमा प्रेम कथा पनि समानान्तर रूपमा अघि बढ्छ, तर विभिन्न षड्यन्त्र र विश्वासघातका कारण सम्बन्धहरू परीक्षामा परिणत हुन्छन्। कथामा पटक पटक आउने ट्विस्टहरूले दर्शकलाई अन्त्यसम्म अनुमान लगाउन कठिन बनाउँछ। अन्तिम भागमा लेनिनले सत्य बाहिर ल्याउन र आफ्ना शत्रुसँग निर्णायक सामना गर्छ, तर क्लाइमेक्समा आउने एउटा ठुलो मोडले कथालाई भावनात्मक र दुखद बनाइदिन्छ।
बिग्रेको मोबाइल, यी सबै सामान
चलचित्र महाभारतबाट प्रेरित
पाइन्छ नि।
छ र केही
साथै 100 एम्पियर, 150 एम्पियरको ठुलो ब्याट्री पैसामा खरिद गर्न पनि सकिन्छ।
प्रतीकात्मक समान्तर कथनहरू पनि
साथसाथै सुपथ मूल्यमा खरिद गर्न पनि सकिन्छ।
जुन तारा
आयो आयो आयो,
आयो
होइन, के आयो?
पुराना बिग्रेका सामान दिएर नयाँ सिसाको गिलास आयो।
जाँदैन त मा।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
बिग्रेको इमर्जेन्सी लाइट, बिग्रेको स्टिलको धाराको टुटी, बिग्रेको मोटर, बिग्रेको पङ्खा, मोटरसाइकलको बिग्रेको ब्याट्री, बिग्रेको ग्यासको रेगुलेटर, इन्भर्टरको बिग्रेको ब्याट्री, जलेको वायरिङको तार, बिग्रेको ग्यास चुल्हा, बिग्रेको रन्जा मेसिन, बिग्रेको विदेशी लाइट, साट्न पाइन्छ नि। साथै 100 एम्पियर, 150 एम्पियरको ठुलो ब्याट्री पैसामा खरिद गर्न पनि सकिन्छ। साथसाथै कवाडी फलाम सुपथ मूल्यमा खरिद गर्न पनि सकिन्छ।
चलचित्रले महाभारतबाट प्रेरित केही प्रतीकात्मक समानान्तर कथनहरू पनि प्रयोग गरेको छ। डायलग के डायलग। अब कहानी विस्तृत रूपमा भन्नुपर्दाखेरि तपाईहरुले जान्नुपर्ने हुन्छ, लेलिन चलचित्रको नाम हो र यो लेलिन भन्ने त्यहाँ एउटा क्यारेक्टर पनि छ लेलिन। र यो मुभी बुझ्नको लागि चाहिँ लेलिन को हो, भारती को हो, बसन्त को हो, भारती र लेलिन बीच के सम्बन्ध छ, त्यसपछि के हुन्छ र एथिराजु को हो, अनि बसन्त किन बदलिन्छ, लेलिन किन जेल जान्छ, अनि भारतीको मृत्यु लगायतका विषयहरूलाई चाहिँ अब विशेष रूपमा छलफल गर्नेछु। फिल्मको सुरुवातमा लेलिन एउटा टुहुरो बालकको रूपमा देखा पर्छ र त्यहाँ गाउँकी प्रभावशाली महिला जयम्माले उसलाई आफ्नै छोरा जस्तै गरी हुर्काउँछिन्। जयम्माको आफ्नो छोरा वसन्त हुन्छ र वसन्त र लेलिन दाजुभाइभन्दा पनि मिल्ने साथी बन्छन्। त्यसपछि उनीहरू ठुला हुन्छन् र एउटै गाउँमा उनीहरूको हुर्काइ भयो। अति गाउँमा भारती भन्ने एउटा नामकी एउटा केटी हुन्छ जसलाई चाहिँ लेलिनले चाहिँ मन पराउँछ। लेलिन र भारती एकअर्कालाई माया गर्छन्, तर पारिवारिक परिस्थितिका कारण भारतीको विवाह बसन्तसँग गराउने कुरा उठ्छ। विवाहको दिन भारतीले आफू लेलिनलाई माया गर्ने कुरा सबैको अगाडि भन्छे। बसन्तले ठुलो मन देखाएर लेलिन र भारतीको विवाह गराइदिन्छ। यही कारणले दर्शकलाई यो कारणले यस्तो फिल हुन्छ कि साथीलाई कति धेरै माया गर्छ आफूले, आफूसँग विवाह हुन लागेको केटीलाई पनि त्यागेर जब केटीले उसलाई माया गर्छ भन्ने कुरो थाहा पाइसकेपछि उसले आफैले गएर स्वयं विवाह गराइदिनु कति दह्रो मुटु भएको मान्छे रहेछ भन्ने कुरो महसुस हुन्छ क्या। त्यसपछि के हुन्छ त? यहीँबाट वास्तविक कथा सुरु हुन्छ। गाउँको सत्ता, द्रौपदी जात्रा र पुरानो रिसिबीका कारण षड्यन्त्र सुरु हुन्छ। यथिराजु नामको व्यक्ति मुख्य षड्यन्त्रकारी हुन्छ। उसले बसन्तको मन परिवर्तन गराउँछ र लेलिन विरुद्ध खेल खेल्न थाल्छ। र जब बसन्तले लेलिन र भारतीको विवाह गराइदिन्छ, उनीहरूलाई जब एक गराउँछ, त्यति बेला बसन्तलाई एकदमै ठुलो हमला हुन्छ। र यतिखेर चाहिँ बसन्तलाई हमला गरिसकेपछि बसन्त चाहिँ चलचित्रमा मरेको देखाउँछ। त्यसपछि कहानी उनीहरूको अर्कोतर्फ मोडिन्छ।
लेलिन किन जेल जान्छ भन्दाखेरि लेलिनले नगरेको अपराध उसैमाथि थुपारिन्छ। षड्यन्त्रका कारण गाउँका मानिसहरू पनि लेलिनलाई दोषी ठान्छन् र अन्ततः ऊ जेल पुग्छ। सबैभन्दा दुःखद ट्विस्ट, भारतीको मृत्यु। लेलिन जेल परेपछि भारतीको हत्या हुन्छ। चलचित्रले यसको जिम्मेवारी बसन्त र षड्यन्त्रसँग जोड्छ। यही घटनाले लेलिन बदला लिन फर्किन्छ। अन्ततः जेलबाट छुटेपछि लेलिन गाउँ फर्किन्छ। उसले यतिराजु र आफूलाई धोका दिने सबैको सत्य बाहिर ल्याउने प्रयास गर्छ। अन्तिम भिडन्तमा पुराना रहस्य खुल्छन् र बदला तथा न्यायको सङ्घर्षसँग चलचित्र समाप्त हुन्छ। तपाईँहरूले बुझिहाल्नुभयो, लेलिन टुहुरो हुन्छ र बसन्तीकी आमा जयम्माले उसैलाई छोरासरह हुर्काएकी हुन्छ, हैन? सुरुमा बसन्तलाई लेलिन र भारती एकअर्कालाई माया गर्छन् भन्ने थाहा हुँदैन, पछि मात्र उसले त्यो कुरा थाहा पाएको हुन्छ। अनि बिचमा केही केटाहरूले भारतीलाई चाहिँ बसमा किडन्याप गरेर लिएर जान्छन् र दुःख दिइरहेका हुन्छन्। त्यही चाहिँ लेलिनले नै बचाउँछ र त्यही समयमा आनन्द पनि त्यहाँ आइपुग्छ। तर आनन्दलाई भारती र लेलिनको बिचको सम्बन्ध केही पनि थाहा हुँदैन र आनन्दको सम्बन्ध चाहिँ भारतीको परिवारसँग राम्रो हुन्छ र यही घटनाबाट कथामा अर्को द्वन्द्व सुरु हुन्छ। राजनीतिक षड्यन्त्र पनि हुन्छ त्यहाँनिर। गाउँको सत्ता र प्रभाव आफ्नो पक्षमा राख्न केही नेताहरू र स्थानीय शक्तिशाली व्यक्तिहरूले विभिन्न पक्षहरूबीच अविश्वास सिर्जना गर्छन्। उनीहरूको उद्देश्य लेलिन र जयम्माको प्रभाव कमजोर बनाउने हुन्छ। त्यसका लागि उनीहरूले झुटो आरोप, गलत अफवाह र पुराना रिसिबीलाई प्रयोग गरेर पात्रहरूलाई एकअर्काको विरुद्ध उभ्याउँछन्। चलचित्रमा एउटा यस्तो मोड पनि आउँछ जहाँ एउटा अस्पतालमा चाहिँ बसन्तले एउटा बिरामीलाई डाक्टर बनेर भित्र प्रवेश गरेर मारेको देखाउँछ र चलचित्रमा त्यस बेलासम्म चलचित्रमा दर्शकलाई बसन्त नै लेलिनलाई धोका दिने मुख्य व्यक्ति हो भन्ने विश्वास गराइरहेको हुन्छ। अस्पतालमा बसन्त डाक्टरको भेषमा पुग्नुले उसले आफ्नो वास्तविक उद्देश्य लुकाउन खोजेको देखाइन्छ। त्यहाँ भएको घटनाले कथाको दिशा फेरिन्छ र अन्तिम भिडन्त अघि केही पात्रहरूको वास्तविक भूमिका र षड्यन्त्रबारे नयाँ सङ्केत दिन्छ। यही कारणले धेरै दर्शकलाई चाहिँ बसन्त वास्तवमै खलनायक हो कि अरू कसैको योजनामा प्रयोग भएको हो भन्ने प्रश्न उठ्छ। बसन्तलाई पहिला नै मारिएको देखाइए तापनि कहानीमा ट्विस्ट हुन्छ, बसन्त मरेको हुँदैन। बसन्त पूर्ण रूपमा त्यो दृश्य पश्चात खलनायक बनेको हुन्छ र चलचित्रको उद्देश्य यो खलनायक मात्र हो भन्ने कुरो देखाउनु होइन। अस्पतालमा भएको घटना ठूलो षड्यन्त्रको हिस्सा हो जसले अन्तिम भिडन्त अघि लेलिन र बसन्त दुवैलाई फरक फरक रूपमा फसाउँछ। त्यस घटनापछि दर्शकलाई बसन्त नै सबै अपराधको मुख्य दोषी हो भन्ने लाग्छ, तर क्लाइमेक्समा केही सत्यहरू खुल्छन् जसले घटनाहरूको पृष्ठभूमि बुझाउँछन्। जयम्माले टुरो लेलिनलाई आफ्नै छोरासरह हुर्काएकी भए पनि, लेलिन र बसन्त दाजुभाइ जस्तै हुर्किएका भए पनि, लेलिन र भारती बीचको प्रेम विकसित भए तापनि बसको घटनाले लेलिनको घटनामा लेलिनले भारतीलाई बचाउँछ, जसले गाउँका केही प्रभावशाली मानिसहरूसँग नयाँ तनाव सिर्जना गर्छ। गाउँको राजनीति, पुरानो रिसिबी र सत्ताका खेल कथाको मुख्य द्वन्द्व बन्छ। बसन्तको व्यवहार बदलिन थाल्छ र लेलिन तथा दर्शक दुवै उसमाथि शङ्का गर्न थाल्छन्।
लेलिन षड्यन्त्रमा फस्छ र अन्ततः जेल पुग्छ। अस्पतालको घटना कथाको ठुलो मोड हो, जहाँ बसन्तसँग सम्बन्धित घटनाले धेरै प्रश्न उठाउँछ। क्लाइमेक्समा विभिन्न रहस्य खुल्छन् र लेलिनले सत्य बाहिर ल्याउन तथा न्यायका लागि अन्तिम सङ्घर्ष गर्छ। सुरुमा बसन्त जयम्माको आफ्नै छोरा हो। लेलिनलाई उसले दाजु भन्दा पनि नजिकको साथी मान्छ। ऊ खुसी, मिलनसार र लेलिनप्रति निकै ईर्ष्या नभएको व्यक्ति जस्तो देखिन्छ। लेलिन र सुरुमा बसन्तलाई लेलिन र भारतीबीचको प्रेम भएको थाहा हुँदैन। पछि सत्य थाहा पाएपछि उसले बाहिरबाट ठुलो मन भएको जस्तो देखावटी गर्छ र बिचमा ट्विस्ट, यहीँबाट उसको चरित्रमा परिवर्तन आउन थाल्छ। गाउँको राजनीति, शक्ति सङ्घर्ष र केही व्यक्तिहरूको प्रभावका कारण उसका निर्णय बदलिन थाल्छ। दर्शकलाई पनि र बसन्तलाई पनि किन यस्तो भयो भन्ने प्रश्न उठ्न थाल्छ र कथा अगाडि बढ्छ। हस्पिटलको सिनले बसन्तलाई पूर्ण रूपमा नकारात्मक पात्र जस्तो देखाउँछ, तर यही दृश्यले क्लाइमेक्स अघि धेरै शङ्का र रहस्य पनि सिर्जना गर्छ। चलचित्रको अन्तिम भागमा चलचित्रले बसन्तलाई केवल राम्रो वा नराम्रो पात्रका रूपमा मात्र देखाउँदैन, ऊ परिस्थितिले बदलिएको, गलत निर्णय गर्ने र षड्यन्त्रको बीचमा परेको पात्रका रूपमा प्रस्तुत गरिएको छ। त्यसैले धेरै दर्शकले उसको पात्रप्रति मिश्रित भावना राखेका छन्। यसरी फिल्मको अन्त्य हुन्छ। यदि तपाईहरूले पनि चलचित्र हेर्नुभएको छ भने, छैन भनेदेखि गएर हेर्न सक्नुहुन्छ। यसको अफिसियल हिन्दी डबमा चाहिँ रिलिज गरिएको छैन, सायद ओटिटीमा आउने बेलामा आउँछ या त हिन्दी डबमा रिलिज गर्ने डेट अलिक पछाडि आउँछ होला। त्यो कुरा प्रड्युसर, म्यानेजमेन्ट टिमहरूलाई नै थाहा छ भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। यो भिडियो हेर्नुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद।